नमस्कार, म राजेन्द्र देवकोटा, कृषि विज्ञ। आज मैले तपाईहरुलाई स्ट्रबेरीको बारेमा केही जानकारी दिन गइरहेको छु। नेपालमा स्ट्रबेरीको खेतीको सुरुवात आजभन्दा 2 दशक अगाडि जापानी संस्था जाइती नेपालले जापानबाट ल्याएको 3वटा जात जुन नियो, आइबेरी, टोचियोटोमी जातबाट चाहिँ नवाकोट जिल्लाको ककनी र ओखरपौवाबाट सुरु गरेको देखिन्छ। र यसपछि नेपालको केही जिल्लाहरूमा विशेषतः काभ्रे, दोलखा र सिन्धुपाल्चोक जिल्लामा केही मात्रामा चाहिँ त्यहीँबाट चाहिँ बिरुवाहरू लगेर चाहिँ खेती गरेको देखिन्छ। अब यो क्षेत्रमा नोवाकोटको ककनी र ओखरपौवा क्षेत्रमा चाहिँ 2076-77को चाहिँ तथ्याङ्क हेर्ने हो भने करिब तपाईँको 36 हेक्टरमा चाहिँ यसको खेती गरेको देखिन्छ भने यसको उत्पादन 28.8 मेट्रिक टन र प्रतिरोपण यसको उत्पादकत्व चाहिँ 800 केजी देखिएको छ। नेपालमा यो एक पौष्टिक फलफुल हो है, पौष्टिक चाहिँ महत्त्व भएको विशेष प्रकारको चाहिँ फलफुल हो। यो मध्य पहाडीदेखि लिएर उच्च पहाडी क्षेत्र र अहिले हाल नेपालको तराई क्षेत्रहरूमा पनि स्ट्रबेरीहरूको खेती गरिएको छ। नेपालमा विकास गरिएको जुन ककनीमा चाहिँ विकास गरिएको स्ट्रबेरीको चाहिँ माउबोट चाहिँ आजभन्दा 2 दशकदेखि नै तपाईँको सुरु गरिएको हुँदाखेरि अब त्यसको चाहिँ माउबोटबाट रनर आउँछ र रनरबाट चाहिँ हामीले फेरि बिरुवा बनाउने प्रक्रिया गर्दाखेरि चाहिँ जातीय चाहिँ शुद्धता चाहिँ हराउँदै गएको देखिन्छ। अब यो अलिकति चिसो सहन सक्ने बाली हो र ककनी क्षेत्रमा उत्पादन गरिएको चाहिँ स्ट्रबेरी चाहिँ हामीले तराईमा लगायो भने अलिक खल्लोपन चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ तपाईँको रोग र किराहरूको पनि प्रकोप चाहिँ बढ्दै गइरहेको छ। किन भन्दाखेरि त्यही जात जुन माउबोटबाट रनरबाट चाहिँ बिरुवाहरू चाहिँ हामीले बनाउने क्रम क्रमशः बढ्दै गइरहेको हुँदाखेरि रोग तथा किराहरूको सङ्क्रमण पनि तपाईँको बढ्दैछ। तर अहिले हाल चाहिँ हाम्रो नेपालमा यो जैविक प्रक्रिया अथवा तन्तु प्रजनन विधिबाट विकास गरिएका चाहिँ जुन बाहिरबाट चाहिँ ल्याएर पनि तराईका क्षेत्रहरूमा चाहिँ खेती गरिने चाहिँ गरिएको छ। सुरुमा चाहिँ अमेरिकाबाट 3 प्रजाति र उरुग्वेबाट चाहिँ 2 प्रजाति गरेर 5वटा प्रजाति चाहिँ नेपालमा भित्राइएको थियो। ती भित्राइएका जातहरूको अहिले पनि अनुसन्धान भइरहेको छ। यसको चाहिँ अध्ययन अनुसन्धानको कार्य चाहिँ चितवनको रामपुर स्थित चाहिँ कृषि तथा वन विश्वविद्यालयको संलग्नतामा यसको चाहिँ जातीय परीक्षणहरू भइरहेको छ। तर खास यसको अझै पनि नतिजा चाहिँ आइ नसकेको चाहिँ देखिन्छ। तर चाहिँ तराईमा फल्ने स्ट्रबेरी चाहिँ हामीले चाहिँ यो कस्तो भने अलिक उष्ण हावा अथवा गर्मी सहन सक्ने जातहरू हो भने ककनीमा चाहिँ लगाउने जात चाहिँ अलिक चिसो चाहिँ सहन सक्ने जातहरू हुन्। यदि हामीले यो उष्ण चाहिँ क्षेत्रमा लगाउने जातहरूको चाहिँ यो टिस्यु कल्चरबाट गर्दाखेरि यसको उत्पादनको मात्रा प्रतिरोपणी पनि ज्यादा देखिएको छ, रोग तथा किराहरूको सङ्क्रमण पनि कम देखिएको छ र फलको पनि गुणस्तर पनि स्वाद पनि राम्रो देखिएको छ। तर अब यो कस्तो भने यसको स्ट्रबेरीले अलिकता लगाउँदाखेरि चाहिँ जब जाडो सुरु हुन्छ, चिस्यान सुरु हुन्छ, चिसोको मात्रा बढ्छ, त्यो बेलामा लगाइन्छ। यसको वानस्पतिक वृद्धि चाहिँ चिसो अवस्थामा हुन्छ भने तपाईँको यसको चाहिँ फ्रुटिङ हुने बेलामा चाहिँ अलिकति चाहिँ तापक्रम चाहिन्छ र यो तापक्रम चाहिँ चाहिने बेलामा अथवा चाहिँ फागुन चैतमा चाहिँ यसको उत्पादन चाहिँ सुरु हुन्छ। अहिले नेपालमा चाहिँ स्ट्रबेरीको माग एकदमै बढ्दो छ। विश्व बजारबाट चाहिँ नेपालमा चाहिँ स्ट्रबेरीहरू चाहिँ भित्रिरहेको चाहिँ छ। नेपालमा उत्पादन भएको स्ट्रबेरीले एउटा सिजनल 1 महिना 2 महिना मात्रै धानेको अवस्था देखिन्छ, तर माग भने चाहिँ बाह्रै मास चाहिँ छ। अब यो चाहिँ अलिकति चाहिँ यो पेरिसेबल, अलिकति चाहिँ हाइली पेरिसेबल चाहिँ फल हो।
यसले चाहिँ तपाईँको टिपिसकेपछि चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ भण्डारण गर्नुपर्छ। अब यसको टिप्दाखेरि पनि विशेष ध्यान दिनुपर्छ। यसको फलको तापक्रम तपाईँको 25 डिग्रीभन्दा कम भएको बेलामा मात्रै टिप्नु पर्दछ। यदि चाहिँ तपाईँको अब फल टिप्दाखेरि चाहिँ तपाईँको अलि चिस्यान, अलि चिसो चाहिँ भएको बेलामा चाहिँ गर्नुपर्दछ। फल टिप्दाखेरि पनि यदि चोटपटक लाग्यो भने चाहिँ तपाईँको बोट्राइटिस ग्रे मोल्ड भन्ने चाहिँ ढुसीको आक्रमण हुने हुँदा अलिकति सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। अब स्ट्रबेरी चाहिँ एकदम सर्ट टर्म क्रप हो, भनेको रोपेको 3 महिना 4 महिनामै यसले उत्पादन दिन्छ र एउटा नगदे बाली पनि हो। अहिले औसत बजारको मूल्य चाहिँ प्रति केजी चाहिँ 500 रुपियाँमा चाहिँ बिक्री भएको देखिन्छ। हामीले नेपालको पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्र, उच्च पहाडी क्षेत्र र तराईका क्षेत्रहरूमा चाहिँ स्ट्रबेरीहरू लगाएर बजारमा चाहिँ हामीले ल्याउन सके नेपाली बजारलाई चाहिँ हामीले धान्न सक्ने अवस्था देखिन्छ। यस्तै गरिकन यो स्ट्रबेरीबाट बन्ने अन्य बाई प्रोडक्टहरूमा पनि हामीले चाहिँ विकास गर्दै जाने हो भने चाहिँ जाम, जेलीहरू भयो अथवा अन्य चिजहरू चाहिँ उत्पादन हामीले गर्न सक्यो भने चाहिँ यसको बालीको चाहिँ सम्भावना चाहिँ राम्रो देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि कृषक दाजुभाइहरूले स्ट्रबेरी लगाउने भने आफ्नो भूगोल र ठाउँअनुसार चाहिँ कस्तो जात लगाउने भन्ने कुराको चाहिँ ख्याल गर्नुपर्दछ। एक रोपनीमा चाहिँ करिब 3000 जति चाहिँ बोट अट्छ। यसको 30 सेन्टिमिटरको चाहिँ फरकमा चाहिँ यसलाई लगाउने हो। लगाउँदाखेरि यसलाई पूर्ण रूपमा चाहिँ मल्चिङ अथवा छापो चाहिँ प्लास्टिक मल्चिङ गर्नै पर्छ। किन भन्दा यसको फल माटोमा आयो भने चाहिँ यही मैले भनेको जस्तै फल चाहिँ छिटै नै कुहिने हुन्छ अथवा ग्रे मोल्डहरूको चाहिँ सङ्क्रमण बढ्छ। त्यस कारणले गर्दाखेरि मल्चिङ चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ। अब अन्य जिज्ञासाहरू अनि अन्य जानकारीहरू म फेरि तपाईँहरूको जिज्ञासाहरू पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ र म क्रमशः तपाईँलाई स्ट्रबेरीको जानकारी दिइरहनेछु भन्ने विश्वासका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।